अमितजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले हामी यो उज्जैनी स्थित रामजानकी मन्दिरमा छौँ। तपाईँको पिताले जहाँ अहिले महायज्ञको यो कर्म गरिरहनु भएको छ र समग्रमा यहाँ मन्दिर निर्माणदेखि सबै काम गरिरहनु भएको छ ओमप्रकाश अग्रहरी, र तपाईँ आफू पनि सरिक भइरहनु भएको छ, कस्तो महसुस भएको छ?
धेरै नै खुसी लागिरह है। म त उहाँसँग यसरी इन्भल्भ हुन पाइनँ, म उहाँलाई अलिकति सहयोग पनि गर्न पाइनँ, उहाँ आफै लागिराख्नु भएको छ। म काठमाडौँ नै थिएँ, फर्किँदा उहाँले महायज्ञको प्लान गर्नुभएको रहेछ। अनि हाम्रो बाजेहरूले पनि एउटा उहाँहरूको एउटा सपना थियो कि यहाँ हाम्रो पुर्खौली गाउँ, पुर्खौली घर उज्जैनीमा एउटा हामी मन्दिर बनाऊँ, एउटा यो आफ्नो थलोमा मन्दिर बनाऊँ भनेर त्यो कुरा मेरो बुवाले एकदम ग्रहण गरेर त्यो कुरालाई एकदम अगाडि बढाउनु भयो। धेरै खुसी लागिरहेछ, हामी पनि यसको एउटा पार्ट हुन सकिरहेको छौँ। खुसी लागिरहेछ। यहाँ सबै उज्जैनी गाउँवासीहरू सबै आएर एकदम मजाले हेल्प गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। बुवाको कुरा गर्नुभन्दा उहाँ यहाँ मात्र होइन, हाम्रो घर गाउँतिर पनि, परासीतिर पनि एकदम एक्टिभ पनि हुनुहुन्छ। धर्मको कुरादेखि लिएर अरू कुराहरूमा पनि एउटा फिलेन्थ्रोपिस्ट काम उहाँले एकदम राम्ररी गरिराख्नु भएको छ। अनि हामी बिजी भए पनि, कहाँ भए पनि, जसो भए पनि हामी उहाँलाई सहयोग गर्ने त्यसमा तर्खरमा पनि छौँ, लाग्छौँ पनि। अब आउने भविष्यमा पनि हाम्रो धेरै राम्रो प्लानहरू छ, अब यसलाई ठाउँलाई लिएर, समाजलाई लिएर, अनि हामी अगाडि बढिरहेको छौँ यसरी नै निरन्तर।
जस्तो कि यङ जेनेरेसनहरू धर्मप्रति त्यति एट्र्याक्ट भएको पाइँदैन, यद्यपि तपाईँले बुवाले गरेको कर्मलाई यति मजाले सपोर्ट गरिरहनु भएको छ, साँच्चीकै युथहरूले धर्मलाई कसरी बुझिरहेको छ जस्तो लाग्छ अहिलेको परिवेशमा?
हजुर, अब पहिला जस्तै हामीले युवाहरू पहिला जस्तै हामीले एक्सपेक्ट पनि गर्न सक्दैनौँ। एउटा ट्रेडिसनल पहिला जसरी गएर बकाइदा मन्दिरमा जाने, एभ्रिडे पूजा गर्ने, त्यो एक्सपेक्ट गर्दैनौँ। तर यति चाहिँ के एक्सपेक्ट गर्छौँ भने हामी जति पनि नेपालमा छौँ, जति पनि देशवासी छौँ, एउटा हिन्दू धर्म मान्ने हामी जति पनि छौँ, नेपालमा अलमोस्ट 90% छौँ होइन, अथवा अरू धर्म मान्ने जति पनि छन्, अहिले मोडर्न तरिकाले भए पनि सबैजना एक्टिभ नै हुनुहुन्छ। सबैले आफ्नो एउटा धर्मप्रति सबैले एकदम रेस्पेक्ट पनि गर्नुहुन्छ उहाँहरूले। राम्रै छ। मैले आफूले एज अ युवा भए पनि मेरो अगाडि पछाडि जति पनि मैले देखिरहेको छु, सबैजना खुसी नै हुनुहुन्छ, सबैजना राम्रै तरिकाले लाग्नु भएको छ। कोही डिरेक्टली लाग्नु भयो होला, कोही इन्डिरेक्टली लाग्नु भयो होला, कोही थोरै लाग्नु भए पनि सबैजना आफ्नो तरिकाले लाग्नु भएको छ।
र अब यो क्षेत्रलाई तपाईँले अघि बुवाले गरेको कर्मको कुरा पनि जोड्नुभयो, विभिन्न क्षेत्रबाट बाबाले यो समुदायलाई योगदान पनि पुर्याउनु भएको छ। तपाईँको तर्फबाट यो भूमिलाई चाहिँ कस्तो बनाउने एउटा कुनै परिकल्पना केही छ?
परिकल्पना त अब मेबी इन 2 इयर्स है मेरो एउटा प्लान छ होइन। अहिले यहाँ भनिराख्नु भन्दा नि त्यो काम एउटा भइसकेपछि कुरा गर्न मजा आउँथ्यो होला होइन। तर प्लान चाहिँ छ परासीलाई लिएर, यो गाउँठाउँलाई लिएर। सबैभन्दा ठुलो कुरा हाम्रो यो गौतम बुद्धको हाम्रो रामग्राम, मलाई यो अलिकति एकदम यो विश्वभरिमा चिनाउने मेरो एकदम प्रयास छ। म कुराहरू पनि मा छु, सरकारले पनि गर्नु, नगरपालिकाले पनि गर्नु गरेको ट्राई गरेको हो। अब तर अब हामीले गर्न सकि चाहिँ गएको छैनौँ, किनभने यो ठाउँलाई हामीले धेरै अगाडि पुगाउन सक्छौँ। तर यति म आफूलाई ग्यारेन्टी के दिन सक्छु र यो ठाउँलाई नि के ग्यारेन्टी दिन सक्छु, म आउने 2-3 इयर्समा चाहिँ हामी यो ठाउँलाई चाहिँ हामी जसरी भए पनि उठाएरै छोड्छौँ। म यसलाई जसरी भए पनि यो ठाउँलाई राम्रो गर्छु भन्ने मलाई यति चाहिँ आफूमाथि विश्वास।
अहिले यो चलिरहेको महायज्ञमा यसलाई सफल बनाउनका लागि भक्तजनहरू पनि आउनुहुन्छ होला, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ, कसरी आह्वान गर्नुहुन्छ?
प्लिज सबैजना आउनु होला। यो धेरै यो एकदम बिजी लाइफ, आफ्नो बिजी सेड्युलबाट एकछिन शान्ति, एकछिन धर्म, एकछिन भगवानलाई याद गरौँ है। एकछिन यो एउटा बिजी सेड्युलमा शान्ति पाइन्छ। म पनि कहिलेकाहीँ ट्राई गरिरहेको हुन्छु, अहिले पनि एउटा युवा छु, अब यही समय हो काम साम गर्ने गरिरहेको छौँ, तर एउटा समय निकालेर शान्ति चाहिँ खोजिराख्नुपर्छ, अगाडि बढिराख्नु।
हस्, धन्यवाद।
Thank you.